हेलो गाइस, सबैजनामा नमस्ते है। आफ्टर लङ टाइम मैले भिडियो बनाउन पाएको थिएन। आज चाहिँ अलिकति समयले साथ दिएको कारणले गर्दाखेरि यो भिडियो बनाउँदैछु। भिडियोको टाइटल चाहिँ के छ तपाईँहरूले थम्बनेल देखेर नै थाहा पाइसक्नु भएको छ होइन। आजको मेन भिडियोको टपिक चाहिँ तपाईँको अब क्रोएसियामा काम गरिरहनु भएको जो कि सिजनल काम गर्ने साथीहरूको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनेछ। सिजन लगभग अन्तिम चरणमा पुगिसकेको छ र सिजन सकिएपछि हामीले के गर्ने र हाम्रा बाध्यताहरू के के सहनुपर्ने हुन्छ त्यो कुरो चाहिँ बुझ्न आवश्यक छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। पछाडिको लुक्नु भएको होइन आया। ल है त, अब सुरु गरौँ मेन टपिक्सतिर होइन। अहिले तपाईँको लगभग सेप्टेम्बर सुरु हुँदैछ अब भोलि पर्सिबाट होइन। सेप्टेम्बर महिनाको 15 तारिकबाट सिजन लगभग पूर्ण रूपमा बन्द हुन्छ तपाईँहरूको होइन। जस्तो कि सिजनल होटलहरू बन्द भएर साहुहरू नै आफू घर घरतिर लाग्छ। कुनै कुनैको त लगभग बन्द हुने बेला पनि भइसक्यो होला होइन। हो, त्यही भएर हामीले चाहिँ के गर्न सकिन्छ त, अझै पनि हल्का टाइम छ। यो टाइममा चाहिँ ठुलो ठुलो सिटीहरू जाग्रेबतिर होइन, रिएका, पुला होइन, स्प्लिटतिर हो, त्यो अलिक ठुलो ठुलो भाराजदिन त्यस्तो अलिक ठुल्ठुलो सिटीहरूतिर अलिकति तलब कम भए तापनि बाह्रै महिना काम पाउने कम्पनीहरू अहिले चाहिँ अलिकति भए पनि हुन्छ होइन। जबकि सिजन सकियो भने चाहिँ सबै यहाँको सिजनल काम गर्ने कामदारहरू चाहिँ छ्याप छ्याप्ती गएर तिनी कम्पनीहरूमा पहिले नै ठाउँ ओगटिसकेपछि त्यसपछि काम पाउन एकदम गाह्रो हुन्छ होइन। भन्न खोजेको मतलब बेलैमा बेलैमा बुद्धि पुऱ्याउनु होला होइन, बेलैमा बुद्धि पुऱ्याउनु होला। जस्तो कि अब सिजन सकिन लागिसक्यो, अब सिजन सकिएपछि जे होला देखा जाला भन्ने हिसाबको कुरो चाहिँ नगर्नु होला। ट्याक्क अब कुनै चिनेको एजेन्टहरू छ भनेपछि एजेन्टहरूलाई सम्पर्क गर्ने हो कि अब साथीहरू हुनुहुन्छ भने साथीहरूलाई सम्पर्क गर्ने हो कि होइन। हो, त्यसरी कन्ट्याक्टमा आफ्नो जब चाहिँ सुरक्षित गर्नु होला जो कि सिजनल काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि। अनि अर्को कुरो पनि एउटा म के भन्न चाहन्छु भने जुन कि भर्खर भर्खर नयाँ आउनुभएको साथीहरू जुन कि कन्स्ट्रक्सनमा अलिकति गाह्रो काम हुन्छ होइन। हो, यो गाह्रो काम हुन्छ, कसरी काम चेन्ज गर्ने, आएको भर्खर आउनुभएको हुन्छ, उहाँ यहाँको केही बारेमा केही पनि थाहा हुँदैन। युट्युबमा धेरै मान्छेहरूले भिडियो आयो, काम चेन्ज गर्न सजिलो हुन्छ सजिलो हुन्छ भन्ने हिसाबले कन्स्ट्रक्सनमा अलिकति गाह्रो भयो, दुःख भयो, म अलिकति सजिलो काम खोज्न चाहन्छु भनेर त्यो मलाई कति साथीहरूले भन्नुभएको पनि हुन्छ। तर उहाँहरूको लागि चाहिँ म रिप्लाई दिँदैछु है। तपाईँहरू चाहिँ के गर्नु भने चाहिँ काम दुःख जहाँ पनि दुःख हुने नै हो होइन। अहिले यो क्रोएसियाको सिचुएसनमा चाहिँ तपाईँले अब सोचे जस्तो मन लागे जस्तो काम पाउनुको लागि धैर्य गर्नुहोस्, वेट गर्नुहोस् है। अहिले तत्कालै काम चेन्ज गर्ने योजना नबनाउनुहोस्, अहिले सकभर हार्डवर्क गर्नुहोस्, त्यसपछि पछि तपाईँहरूलाई सजिलो मिल्ने नै छ होइन। हो, त्यही भएर अहिले पाइरहेको काम चाहिँ छोड्ने काम नगर्नु होला, खोज्दै गर्नु ठिक छ, जब खोज्दै गर्नुहोस्, मिलेछ भनेपछि त्यो छोडेर अन्त जान सकियो। तर पहिले नै तपाईँको ए गाह्रो भयो जब, म त सक्दिनँ, मलाई त चेन्ज गर्नुपर्ने भयो भन्ने जस्तो स्थिति आयो भनेपछि चाहिँ गाह्रो पर्छ क्या। यहाँ मान्छेले जबै पाउन कति गाह्रो छ होइन, जबै पाउन कति गाह्रो छ भनेपछि अब तपाईँले पाइरहेको जब त अब छोड्दै हुनुहुन्छ भने त त्यो तपाईँ त आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ है। हो, त्यही भएर बेलैमा सिजन सकिने बेला भइसक्यो होइन, अब बेलैमा सोच्नु होला, नत्र भनेपछि पछिको हालत के हुन्छ त्यो पनि म सरसरी बताइदिन्छु है। मेरो 3 वर्षको अनुभव, तपाईँले बेलैमा आफ्नो जब सुनिश्चित गर्नु भएन भने जाग्रेबभरमा टन्नै छ नेपाली रेस्टुरेन्टहरू, नेपाली होस्टेलहरू होइन। होस्टेलहरूमा दिनको 20 युरो 30 युरो होइन कति हुन्छ त्यो तिरेर मजाले काम नपाउँदासम्म 2 महिना 3 महिना 4 महिना होइन कति महिनासम्म बस्नुपर्ने हो त्यो महिनासम्म मजाले घरबाट पैसा मगाउँदै बस्दै मगाउँदै बस्दै के गर्ने। अन्त त्यही पनि त्यो भए त ठिक थियो नि। फेरि यहाँको सरकारले फेरि बेरो काम नपाएर त्यत्तिकै बसेको खण्डमा भेटायो भनेपछि उसले अल्टिमेटम दिन्छ, यति दिनभित्रमा 15 दिनभित्रमा दिने हो कि कति दिनभित्रमा दिने हो त्यो सिचुएसन अनुसार हुन्छ। यति दिनभित्रमा काम खोजेर गर्छस् भने गर, नत्र भनेपछि यति दिनभित्रमा काम खोजेनस् भने तेरो नेपाल जाने दिन आयो भनेर डिपोर्ट पेपर तयार गरिदिन्छ होइन। अनि त्यताबाट पनि झमेला हो। त्यही भएर अब सिजनलमा काम गर्ने साथीहरूले चाहिँ अलिकति होसियार हुनु होला, बुद्धि पुऱ्याउनु होला, अलिक चलाक हुनु होला है त।
सो गाइज, आजको भिडियो यति नै होइन। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो सक्दो सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। आगामी दिनहरूमा मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाउने नै छु भन्दै अहिले चाहिँ म छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई, दोबिजेन्या बोक।